फिजियोथेरापीले के फोकस गर्छ भने स्पेसली यसले ह्युमन बायोमेकानिक्सलाई कभर गर्छ। ह्युमन बायोमेकानिक्स, कुनै पनि कुराको एउटा मेकानिक्स हुन्छ। फिजियोथेरापी अन्तर्गत आउने कुराहरू मेकानिक्ससँग जोडिएर आउँछ र यो मेकानिक्स भनेको कुनै पनि डिजिज प्रोसेसले गर्दाखेरि जुन एउटा नर्मल फिजियोलोजी छ, यो सबै कुराहरू अल्टर हुन्छ, यो सबै कुराहरूमा चेन्जेसहरू आएको हुन्छ। त बायोकेमिकल चेन्जेसहरू आउँछ, फिजियोलोजिकल चेन्जेसहरू आउँछ, प्याथोलोजिकल चेन्जेसहरू आउँछ। हो, यी यस्ता चेन्जेसहरू बडीमा आएको कारणले गर्दाखेरि विभिन्न किसिमको समस्याहरू देखा पर्छन्। लङ टर्ममा अथवा सर्ट टर्ममा कुरा गरौँ, प्रब्लम्सहरू देखा पर्छन् र यी सब कुराहरूलाई ट्रिट गर्ने, प्रिभेन्ट गर्ने र अर्को कुरा फेरि दोहोरिन नदिने, treatment, prevention and precautions, all these three things are been widely covered under this physiotherapy science. फिजियोथेरापीले कुनै सर्जरिज गर्ने होइन, मेडिसिन लेख्ने होइन। के हो भने फिजियोथेरापीले युज गर्छ as a supportive इन्टरभेन्सनको रूपमा होइन, मेडिसिन्सहरूको प्रयोग गर्छन् र गरिन्छ पनि होइन, तर त्यो पनि तपाईँको न्युरोमस्कुलोस्केलेटल कन्डिसन्स रिलेटेड गरिन्छ होइन। र यसमा चाहिँ हामीले मेन कुरा के हो भने एप्रोचेसहरू डिफ्रेन्ट छ। दुईटा एप्रोचहरू भन्छौँ। एउटा हुन्छ सर्टिफाइड फिजियोथेरापी कुनै पनि एक्सर्साइज, थेराप्युटिक एक्सर्साइज प्रिस्क्राइब गर्नको लागि you have to be a certified exercise prescriber. हाम्रो नेपालमा कुरा गर्ने हो भने, नेपालको कन्टेक्समा कुरा गर्ने हो भने मेडिसिन्सहरू चाहिँ के हुन्छ भने सामान्य मेडिसिन्सहरू रुगाखोकीको, ज्वरोको होइन, यस्ता समस्याहरू, सामान्य समस्याको ओभर the counter drug लिने प्र्याक्टिस छ, त्यो नेपालमा एकदम प्रचलित छ। यो प्र्याक्टिस चाहिँ एकदम कमन भएको कारणले गर्दाखेरि फिजियोथेरापीमा पनि यसको असर एकदम देखिएको छ। एक्सर्साइजेसहरू it's all over the Google. You go to Google, type back pain problem, show me the exercises, you can find the list of exercises. If you have neck pain, you go into Google, you search what is the treatment exercise for neck pain, you will definitely get number of exercises, you do that. So people, they are taking medicines over the counter, they are taking exercises over the Google. Google has become the exercises master. So these things are being very, very, very misused. So exercise number one has to be prescribed only by certified exercise prescriber who is well educated, who is trained, who is certified, or who has the academic degree. Those persons are only liable, or those persons are only responsible for prescribing exercises.